जय मसीह सबैजनालाई। फेरि पनि आज धेरै समय पछाडि यो भिडियो मार्फत म तपाईहरुको समक्ष आएको छु र परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई प्रशंसा होस्। अनि तपाई हामीलाई यो घडीसम्म परमेश्वरले एकदमै सकुशल राख्नु भएको छ हैन। वर्तमान विभिन्न परिस्थितिहरू विश्वमा छ, यो पृथ्वीमा छ, हुँदाहुँदै पनि तपाई र मलाई परमेश्वरले एकदमै सुरक्षित हैन, स्वस्थ राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरेर आज तपाईहरू समक्ष एउटा विषयलाई लिएर म उपस्थित भएको छु। अनि जुन विषय चाहिँ एकदमै दुःखद छ, एकदमै मार्मिक छ। अनि मानिसहरू जिउने क्रममा चाहे क्रिस्चियन, मुस्लिम, हिन्दू जोसुकै किन नहुन्, एउटा मानव जीवनमा हैन धेरै उतार चढावका कुराहरू आउँछन्, दुःख सुखका कुराहरू आउँछन्। मानिसले कहिलेकाहीँ सोच्दै नसकेको सोचेको कुराहरू त्यो बाटो भएर मानिस जानु पर्दो रहेछ। अनि अचानक त्यस्ता कुराहरू मानिसको जीवनमा आउँछन्। अनि थुप्रै एउटा पहाड जत्रो एउटा हैन बोझ हैन, एउटा मुटुमा किला ठोके जत्तिकै ती समस्याहरू, चोटहरू भएर मान्छे गुज्रिँदो रहेछ। र यस्तै क्रममा विशेष गरेर संसारभरि नै एउटा कोरोनाको प्रकोप हैन बढिरहेको बेलामा एउटा संसार नै एउटा स्तब्ध रह्यो, संसारमा नै समस्या आयो र त्यही क्रममा नेपालमा पनि थुप्रै समस्याहरू भए, रोजगारी गरेर विभिन्न व्यापार बिजनेसहरू ठप्प भए। अनि यो अवस्थामा हैन एकदमै कठिन परिस्थितिहरू भयो नेपालमा पनि। र यही अवस्थामा परमेश्वरले हामीलाई एउटा सेवकाईको लागि अगाडि बढ्न हौसला दिनुभयो। अनि जुन चाहिँ परमेश्वरले हामीलाई गरिब दुखीहरू माझमा, अभावमा रहेका, घटीमा रहेकाहरूलाई यतिखेर जुन एउटा लकडाउनको कारणले फँसेकाहरू, लकडाउनको कारणले काम गर्न नपाएकाहरू, लकडाउनका कारणले हैन एउटा बनीबुतो गरेर खान नपाएका, दिनभरिको एउटा गाँस जोड्न नपाएकाहरू समक्ष हैन परमेश्वरले हामीलाई जाने मौका दिनुभयो।
चाहे आँधी बेरी आओ यो मेरो जीवनमा, चाहे मृत्यु नै आओस् ख्रीष्टको निम्ति संसारमा।
अनि त्यस्ता हातहरू हामीलाई जुटाइदिनु परमेश्वरले। प्रभुका जनहरू, दिदीहरू, असल प्रियजनहरू, प्रिय भाइहरू हैन विभिन्न देशहरूबाट अनि जुटाइदिनु भयो।
चाहे आँधी बेरी आओ यो मेरो जीवनमा, चाहे मृत्यु नै आओस् ख्रीष्टको निम्ति संसारमा।
अनि उहाँले हामीलाई एउटा प्रोत्साहन गर्नुभयो, अगाडि एउटा सेवकाईमा अगाडि बढ्ने हामीलाई एउटा ठुलो एउटा मौका परमेश्वरले दिनुभयो, उहाँहरूले पनि दिनुभयो।
कसैले नछुटाउने
उहाँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु उहाँहरूको सहयोगको लागि। र यही क्रममा चाहिँ हामीले यसरी एकजना हाम्रो
येशूसँग माया गाँसियो,
प्रभुका एकजना छोरा मार्फत हामीले बुझ्ने क्रमहरूमा अनि उहाँले हामीलाई एउटा घरमा लानुभएको थियो, अनि एउटा डेरामा लानुभएको थियो।
कसैले नछुटाउने येशूसँग माया गाँसियो,
अनि त्यहाँ पुगेर हेर्दाखेरि उहाँको अवस्था एकदमै हैन गाह्रो थियो।
मेरो येशूसँग माया गाँसियो,
एकजना चेली हैन त्यहाँ पुर्याउनु भयो। अनि उहाँको अवस्थाहरू देख्दा एकदमै गाह्रो परिस्थिति थियो।
मेरो येशूसँग माया गाँसियो।
अनि कहानी बुझ्दाखेरि चाहिँ अनि उहाँको श्रीमान हुनुहुन्न थियो, तर श्रीमान चाहिँ एउटा सेवकै हुनुहुन्थ्यो हैन, उर्लाबारीमा एउटा सेवकाई नै गर्दै गरे, चेर्खा उर्लाबारी कता हो, सेवकाई नै गर्दै गरेको। अनि तर उहाँको जीवनमा अचानक हैन, अचानक एक प्रकारको चाहिँ अब क्यान्सर जस्तो हैन रोगले गर्दाखेरि उहाँ पत्ता लागेको थाहा नपाई एक महिनाभित्रमा नै उहाँको मृत्यु हुन्छ, अर्थात् प्रभुको घरमा उहाँ सुत्नुहुन्छ।
ऋतु जस्तै परिवर्तन हुन्छ हाम्रो जीवन,
तर उहाँ त सुत्नुभयो, तर एकदमै उहाँले छोडेर गएको उहाँको श्रीमती अनि सानो दुईटा नानीहरू, छोरा अनि छोरीको जीवनमा एकदमै समस्या आयो,
फुल जस्तै ओइली झरी जान्छ हाम्रो जीवन।
एकदमै कठिन परिस्थितिहरू आएको रहेछ। अनि त्यो दुईजना छोरा, एकजना छोरा एकजना छोरी, अनि छोरी पनि अपाङ्ग भएको अवस्थाहरू, उहाँ कहीँ गएर काम गर्न नसक्ने अवस्था, एउटा डेरामा बस्नुभएको हैन, साधारण एउटा चित्राले बारेको त्यो अवस्थाहरूमा एक्लो छोरी मान्छेले हैन आफ्नो श्रीमानलाई केही नभएको कुराहरू, तर अचानक त्यसरी
ऋतु जस्तै परिवर्तन हुन्छ हाम्रो जीवन, फुल जस्तै ओइली झरी जान्छ हाम्रो जीवन। मेरो अन्तिम पाइलाहरू उनकै निम्ति हिँड्न चाहन्छ,
त्यस्तो क्यान्सरको गर्नुभयो, ठाउँको नजिकैको मण्डलीले सहयोग गर्नुभयो सबै व्यक्तिले।
चाहन्छु, बिन्ती हजुरसँगै बस्न चाहन्छु।
हामीलाई पनि त्यहाँभित्र जाने मौका मिलेन। त्यतिखेर हामीले होइन उहाँहरूलाई एक बोरा चामल अनि केही रुपियाँ पैसा हामीले सहयोग गरेका थियौँ।
येशूसँग साइनो गाँसियो,
फेरि पनि हामीहरू त्यसै ठाउँमा हामीले फेरि पनि हामी
येशूसँग प्रेम गाँसियो,
परिवार एउटा जाने अगुवाई भयो। हामीले प्रार्थना गर्दै किन किन प्रार्थना गर्नु विशेष गरेर अगुवाई भयो।
येशूसँग साइनो गाँसियो,
अनि मेरो मिसेसले अनि त्यो विषयलाई एकदमै सिरियस लिइरहेको थियो, उसको अवस्थाहरू देखेर होइन, उसको आँसुहरू देखेर।
येशूसँग प्रेम गाँसियो,
अनि हामीले भनेको थियौँ प्रभुमा प्रार्थना गर्नुपर्छ, परमेश्वरले जुटाउनुहुन्छ सिस्टर, हामी भन्थ्यौँ। उहाँ रुनुहुन्थ्यो, एकदमै केही गर्ने अवस्था थिएन। उहाँ चाहिँ एकदमै दिमागले काम नगरे जस्तो अवस्थाहरू उहाँको थियो होइन। कठिन परिस्थिति हामीले जो कोहीले देख्दा पनि उहाँको कठिन एकदमै परिस्थिति थियो। अनि फेरि पनि परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो। मेरो मिसेसको एउटा हृदयमा परमेश्वर पवित्र आत्मा बोलिराख्नु भएको त हामीले केही गर्नुपर्छ, केही गर्नुपर्छ। अनि नभन्दै हामीले यही मङ्गलबारको दिन होइन हामीले त्यहाँ पुग्न सक्यौँ। अनि पुगेर हाम्रो कमाइबाट पसलबाट आएका केही कुराहरू, हुन त हामीसँग त्यस्तो हामी धनाढ्य व्यक्ति पनि होइन, हामी पनि त्यही निम्न स्तरबाट आएको परिवार हो होइन, तर पनि हामीले केही कुराहरू गर्नुपर्छ भन्ने बाइबलले शिक्षाबाट हामीले सुनेका थियौँ, येशूले भन्नुभएको थियो होइन। हामीले मत्ती 5मा हामीले हेऱ्यौँ भने प्रष्ट रूपमा छ त्यहाँ मत्ती 5:16 यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। बडा महत्त्वपूर्ण यो येशूले भन्नुभयो। त्यहाँमाथि अगाडि नुनको कुराहरू गरिएको छ। साँच्चै नै आज धेरैजनाले होइन मिडियालाई गलत तरिकाले सोच्नुहुन्छ, अनि यो किन देखाउनु पर्यो, किन सुनाउनु पर्यो, सायद उहाँहरूले एउटा सोच्न नसकेको कुराहरूले पनि हुनसक्छ। तर सबै अभिप्राय चाहिँ पैसा कमाउने, सबै अभिप्राय चाहिँ कसैलाई देखाउने भन्ने हुँदैन। यहाँ स्पष्ट येशूले भन्नु, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। तपाईँ र हाम्रो ज्योति मानिसहरूको सामुन्ने चम्कोस्। कसरी ज्योति चम्काउने, कसरी ज्योति चम्किने, कसरी तपाईँ ज्योति चम्काउनुहुन्छ, कसरी म त्यो ज्योति भनेको के हो, कसरी चम्किने, चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् भनेको चाहिँ तिमीहरू भनेको चाहिँ तपाईँ हामी जो येशू ख्रीष्टमा विश्वास गरेकाहरू, अनि तिनीहरू भनेको चाहिँ जो चाहिँ ख्रीष्ट येशूमा विश्वास नगरेकाहरू, तपाईँ र हाम्रो छिमेकीहरू, तपाईँ र हाम्रो नजिकको घरको छिमेकी, पल्लो घरको छिमेकी है, गाउँ समाजको छिमेकी, या कुनै पनि कहीँ पनि हामी भेट्छौँ त्यो छिमेकी। अनि हाम्रो तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। सुकर्म भनेको चाहिँ एउटा असल काम देखुन्। हेर्नुहोस्, असल काम देखुन्। आज यो कामहरू देखेर उनीहरू चाहिँ परमेश्वरको महिमा गर्ने रहेछन्। यो कुराहरू देखेर उनीहरूले हाम्रो परमेश्वरको महिमा हुने रहेछ। असल कामहरू, तपाईँ र मैले के असल कामहरू गर्न सक्छौँ होइन? हामीले 20, 25, 30, 40 वर्ष भयो होला प्रभुलाई महिमा गरेको, अनि तपाईँ र म के असल मानिसहरूको सामु चम्किन सकेका छौँ, मानिसहरूको सामु नुन बन्न सकेका छौँ आज? अनि के उनीहरूले हाम्रो सुकर्महरू देख्दैछन्? बडा ठुलो क्वेसन छ आज हाम्रो बिचमा, बडा ठुलो क्वेसन छ। अब विश्वासका साथसाथ काममा है हामीले देखाउनु पर्ने समयहरू आएको छ प्रिय मित्रहरू। यस कारणले गर्दाखेरि यही हामीले प्रभुको वचनलाई लिएर आज हामी चम्काउनु पर्छ होइन, टिठ्याउनु पर्छ। जसरी येशूले टिठ्याउनु भयो, तपाईँ र मैले टिठ्याउनु पर्छ। अनि आज हामी यही सोचले गर्दाखेरि, यही प्रभुको वचनको प्रेरणाले गर्दाखेरि र हामी त्यो अवस्था, एउटा गरिबी अवस्था, निम्न गरिबी अवस्थाहरूबाट हामी आफै पनि आएको कारणले गर्दाखेरि पनि हामीलाई ती कुराहरू देख्दाखेरि एकदमै दुःख लागेर आउँछ।
अनि हामी केही पनि गर्न सक्दैनौँ। तर यी दिनहरूमा परमेश्वरले बिस्तारै बिस्तारै हामी मार्फत प्रभुले काम गर्दै हुनुहुन्छ। साँच्चै नै आज मिठो खानुहोस्, राम्रो लाउनुहोस्, खुसी भएर बस्नुहोस् ल भनेर मात्रै पुग्ने अवस्था रहेनछ। तर यतिखेर अब तपाईँ हामी चाहिँ उठ्ने बेला आएको छ है। तपाईँ हामी चाहिँ अब हाम्रो ज्योतिलाई चम्काउने बेला आएको छ। हाम्रो गाउँ समाज देश राष्ट्रलाई हाम्रो सुकर्महरू देखाउने बेला आएको छ। प्रिय मित्रहरू, तपाईँहरू जो कहीँ जहाँ कहीँ पनि हुनुहुन्छ होइन, आजसम्म यदि तपाईँले सुकर्म देखाउने मौकाहरू पाउनु भएको छैन भने सुकर्म हामीले देखाउनुपर्छ। साँच्चै नै एकदमै महत्त्वपूर्ण। यही वचन अनुसार हामी त्यो ठाउँमा पुग्न सक्यौँ र हामीले केही थोरै रकमहरू उहाँहरूको लागि हामीले हाम्रो व्यक्तिगत तर्फबाट हामीले सहयोग गर्न सक्यौँ। अनि परमेश्वरलाई महिमा, आज हामीलाई त्यो एउटा हृदय दिनुभयो पवित्र आत्मा परमेश्वरले। अनि यही कुराहरू हामी आज तपाईँहरूलाई भन्न चाहन्छौँ र यही कुरा आज हामी उहाँहरूको हामीले घरैमा गएर होइन उहाँहरूसँग बोलेका कुराहरू यस पछाडि हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। र यो हेरिसकेर साँच्चै नै पवित्र आत्माले तपाईँको हृदयमा होइन बोल्न सक्नुहुन्छ। र आजैबाट तपाईँ हामी यसरी नै एउटा सुकर्म होइन परमेश्वरको ज्योति बनेर हामी अगाडि बढ्न सकौँ। पुग्नेछौँ हामी विश्वासी अँध्यारो बस्तीहरूमा, पुग्नेछौँ हामी विश्वासी पहाड कन्दराहरूमा, हुनेछौँ हामी विश्वासी दुखी गरिबहरूको माझ, रहनेछौँ हामी विश्वासी असहायहरूको साथ। यही नै हाम्रो येशूको मूल मर्म हो, येशूको महान विचार यही नै हो। हालेलुया, हालेलुया। साँच्चै नै धन्यवाद।
बस्यौँ, नानीहरू यस्तो छ, जाने ठाउँ छैन हाम्रो उपाय भनेर चुप्पै लाग्नुभएको छ होइन। अनि भाडा 2000।
कति पो छ भन्नुभयो भाडा?
अनि बस्यौँ, नानीहरू यस्तो छ, जाने ठाउँ छैन हाम्रो उपाय भनेर चुप्पै लाग्नुभएको छ होइन। अनि अब सासु आमासँग पैसा चाहिँ छ, अब उहाँले चाहिँ हामीलाई दिनु मान्नु भएको छैन।
कति पो छ भन्नुभयो? ल हेर त अब।
जग्गा बेचेको पहिला यसको बाबा हुँदा नै। अनि छ एकजना दिल्ली दाई भन्ने हुनुहुन्थ्यो, माओवादीको ऊ हो लिडर त्यो दाजु, उहाँले श्रेष्ठ नै हो, उहाँले 6 लाखसम्म चाहिँ लगाइदिनु, त्यतिसम्मको घरेलु के गरेर घरहरू बनाउनु चाहिँ साधारण उठाएर भए पनि बनाइदिनु पर्छ, गरिदिनु पर्छ भनेर मान्नुभएको थियो होइन। अहिले चाहिँ अब त्यो पनि नलाइदिने कुरा गर्दै हुनुहुन्छ। अनि अब प्रार्थना गरिदिनु होला, कहाँसम्म के गर्नुपर्ने हो अब थाहा छैन। सबै कुरा परमेश्वरले नै सहायता गर्नुहोस्।
ए
अब आमाहरूले पनि बुझ्नु पर्यो नि होइन, त्यस्तो
तर अब विशेष हाम्रो आमाले चाहिँ र नन्दले बुझ्नुपर्ने कि आमाले सासूले होइन, सासूले चाहिँ मानिसकेको हो।
त्यो नन्द पनि क्रिस्चियनै हो।
अब घर के अरे घरेलु किन्नुलाई अब नन्दले उचालेकोले गर्दा अहिले मान्नुभएको छैन।
ल हेर त अब।
अनि अब उनीहरू क्रिस्चियन हो, उनीहरू क्रिस्चियनसँग किन बस्नु, काम गर्ने नै मरेपछि मर्दा पर्दा नि मिल्दैन हो त्यस्तोहरू भन्नुहुन्छ होइन। अनि छोरी चाहिँ अब एउटै धर्मको भयो अरे हो त्यसो भन्दै घर बनाइदिनु भएछ सासूले, अब छोरीलाई चाहिँ बनाइदिनु भएको छ।
छोरीलाई चाहिँ लु हेर त, होइन यो कुरा त तपाईँहरूले त लडेर पनि पाउनु सक्नुहुन्छ नि, बोल्नु पर्यो नि। तपाईँ त छोराको बुहारी सन्तान जन्मिरहेछ, छोरीलाई चाहिँ त्यसो गर्ने मान्छे त्यस्तो होइन नि त।
अनि मैले त्यही भनेको छु, मैले क्रिस्चियन भन्दैमा बुढा मेरो श्रीमान मऱ्यो भन्दैमा मेरो छोराछोरीलाई बिजोग चाहिँ नहोस्, मेरो छोराछोरीलाई बस्ने एउटा घरसम्म मात्रै बनाइदिनु छ।
छोराछोरी छ नि त होइन, दुई चारजना नभए कानुनी प्रोसेसमा जानु न तपाईँ, कानुनी प्रोसेसमा कानुन छ नि त बकैदा। तपाईँको बिहा दर्ता छ? अनि बिहा दर्ता छ, मृत्यु दर्ता छ।
सबै छ।
अब कानुनी प्रोसेसमा जानुपर्छ भएन भनेदेखि अब के गर्नु त? सोझो तरिकाले सरल तरिकाले आएन भने त तपाईँ त कानुनी प्रोसेसमा त बडो मजाले पाउनुहुन्छ। तपाईँ नआत्तिनु, नडर।
ज्ञानु श्रेष्ठ, ए
नेमिया पनि भन्छ, नेमिया
नेहमिया पनि भन्थे। ए इसिसी भनेको इसिसिएन धरानबाट 20 वर्ष लामो सेवकाई गर्नुभयो।
इसिसिएन भन्छ धरानतिर त। सेवकाईमा त त्यत्रो त लाग्नु भएको होइन होला, क्रिस्चियन भए चाहिँ 20-25 वर्ष।
क्रिस्चियन भएको थियो होला।
ए भयो। अनि पास्टर अगुवा हुनुभएको चाहिँ कति वर्ष भएको थियो?
अब बिहे गरेकै साल भनेको चाहिँ 64 साल मङ्सिरमा गर्नुभयो।
64 साल मङ्सिरमा है पास्टर हुनुभएको थियो।
वैशाखमा बिहे भयो, मङ्सिरमा
64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 77, 10, 11, 12, 13, 14 वर्षको बादमा उहाँ पोहोर कति वर्ष भयो बित्नु भएको?
पोहोर वैशाखमा त बित्नुभयो त।
पोहोर वैशाखमा, अस्ति वैशाखमा भनेको अस्ति गएको वैशाखमा एक वर्ष भयो र अहिले यति आयो।
हजुर। एक वर्ष भयो।
12, 13, 14, 15, 16 महिना होइन, 16 महिना भएछ है। के रोग थियो उहाँलाई?
रोग त अब खुट्टा सुन्निएको थियो, थाइरोइड भन्यो, थाइरोइड भनेर चाहिँ औषधि खाँदै जानुभयो, झन् सुन्निँदै गयो, झन् सुन्निँदै साह्रो भयो कि, साह्रो भएपछि अनि अपरेसन यस्तो माथि हाइड्रोसिलमा भयो जस्तै यस्तो पुरा यो औँला यस्तै यो हात जस्तो त्यो आयो यहाँ माथि यस्तो भनेर आयो।
आयो
त्यस्तो भएपछि अपरेसन गर्नुपर्छ भने अपरेसन गर्दा बा क्यान्सर हो लक्षण जस्तो छ, ब्लड चेक नगरी हुँदैन भनेर ब्लड चेक गर्दा बिर्तासिटीमा क्यान्सर रहेछ। अनि भरतपुर लगेको 1-1.5 महिनामै बित्नुभयो केमो लाउँदा।
त्यहाँ लगाएको एक डेढ महिनामा किमो लाउँदाखेरि बित्नुभयो,
बरु नलाइहाले भए पनि हुन्थ्यो होला नि त केमो नि।
बित्नुभयो भरतपुरमै।
भरतपुरमै बित्नुभयो।
केमो नलाएको भए चाहिँ सायद अहिलेसम्म पनि हुनुहुन्थ्यो नि, केही हुने थिएन, केमै नलाउनु पर्ने रहेछ। अब हामी पनि कहिल्यै डक्टर लाइनमा नहिँडेको नि, बिरामी पनि कहिल्यै नहुने उहाँ, ज्वरो मात्रै आउँथ्यो कि, रुगा मार्गी ज्वरो आउने उहाँलाई बिरामी भनेको, बरु म बिरामी भएर सुतिहाल्ने, ज्वरोहरू आयो भने पनि उहाँ कहिल्यै नसुत्ने त्यस्तो हुनुहुन्थ्यो। अनि अचानक नि हजुर।
सपनामा नसोचेको कुरा भयो नि त।
अनि हस्पिटल पनि कहिल्यै गएर बसेको पनि थिएन, यहीँ थियौँ हामी।
तपाईँ त्यतिखेर पनि यहीँ घरमा हुनुहुन्थ्यो सेवकाई गर्दाखेरि?
यहाँ आएको 4-5 वर्ष भयो।
सेवकाई गर्दाखेरि ए
यहीँदेखि उता धाउनुहुन्थ्यो नि त, केर्खा धाउनुहुन्थ्यो।
ए तपाईँको नाम चाहिँ फेरि एकचोटि भनिदिनु त।
मेरो नाम नर्जना श्रेष्ठ,
नर्जना श्रेष्ठ। ऊ जेठा छोराको नाम नहम श्रेष्ठ।
नम श्रेष्ठ, ग्रेसी।
ऊ नानी ऊ ग्रेसी चाहिँ जन्म त यस्तै हो?
जन्मदा भन्नाले अब यो चाहिँ सानो, एकदमै सानो जन्मेको थियो, यो महिनै नपुगे जस्तो।
ए अँ
डक्टरले त बाँच्दैन भनेको थियो, अब यो नानी बाँच्दैन किन ल्याउनु भयो भन्यो। 2.5 महिनामा हस्पिटल लाँदा पनि घरमै जन्मेको नानी।
हजुर।
यो चिसोमा धेरै बेर रहेर चाहिँ यस्तो भएको। माथि स्कुल पढाउँथेँ म कन्याममा, स्कुल पढाउँदाखेरि अब नानी जन्म्यो, कसैले निकालेर टिप्ने भएन, आफू पनि अब जाडो ठाउँमा कक्रेर नानी टिप्ने होस पनि आएन।
ए कन्याम।
नानी चाहिँ 2-3 घन्टासम्म भुइँमै लड्यो कि, अब नटिपेपछि भुइँमै त्यतिकै घोप्टो परेर लडेको रहेछ नानी। नानीको साथी नझरेपछि त्यो साथी झार्नुको लागि चाहिँ डक्टर बोलाएर निकालेपछि नानी हेर्दा बल्ल यहीँ मात्रै गर्दै थियो। अनि बेलुका उसको बाबालाई आइतबारको दिन, शनिबार प्रभु भोज थियो, भोलिपल्ट अनि आइतबार जन्मेको नानी 10-11 बजी पुगेर बल्ल सेकाउँदाखेरि नानी अलिअलि च्याँ च्याँ गऱ्यो, नानी त सन्तोकी रहेछ भनेर उ गऱ्यो। भरे त्यो दुध पनि खानु छैन, केही छैन। बेलुका 12 बजी चाहिँ बल्ल बल्ल दुध चाख्यो। चिसोले नानीको चाहिँ नसाहरू पुरै के कक्रेको रहेछ। पछि हामीले 7-8 महिना हुँदाखेरि मन्त्री डक्टरकोमा लाँदाखेरि डक्टरले चाहिँ भन्यो, यो नानी हेर्दै हामी थाहा पाउँछौँ जन्मिँदा असर भएको, यो तपाईँहरूले चिसोमा धेरै बेर राख्नुभएछ, चिसोले नसा सुकेको अरे कि यो नानीको। सानो थियो नानी चाहिँ।
दुधी नपुऱ्याउँदा नि हो त सानो मिस्टेकले
त्यतिखेर नि कोही थिएन त्यहाँ?
त्यहाँ मान्छे वरतिर परतिर थियो नि, अब छेत्री बाहुनहरू सुतक लाग्छ भन्यो, क्रिस्चियनको नानी छुनु हुँदैन भन्यो, अनि सुतक लाग्छ भनेर कसैले छोइदिएन।
हो त क्या।
बल्ल बल्ल एउटा राइनी बहिनीलाई भन्दा भरे त्यो नानीको साथी झारेपछि चाहिँ उसले टिपेर अनि राख्दा यसो उमा पोको पारेर राखेको।
प्रभुले विश्राम दिनुहुन्छ। तपाईँको यो सबै पीडाहरूलाई परमेश्वरले एक दिन हेर्नुहुन्छ, सबै कुराहरू परमेश्वरले बुझ्नुहुन्छ, आन्सर दिनुहुन्छ। फेरि पनि हामी दोस्रोपल्ट होइन यसरी तपाईँको घरमा आएर हामी भेटघाट गर्ने मौका पायौँ। थोर बहुत हाम्रो कमाइबाट, पसलबाट होइन हामीले केही सहयोग गर्न सक्यौँ, यसले केही गर्नुहोला है, नानीहरूको लागि हुन्छ, व्यापार बिजनेस के हुन्छ गर्नुहोला। फेरि आउँदो दिन हामी प्रार्थना गरिरहेका छौँ, सबै कुराहरू परमेश्वरमा हामी राख्नेछौँ है। एकदमै हुन्छ। अहिलेलाई हामी छुट्टिन्छौँ ल, जय मसीह।
हुन्छ, जय मसीह।
मित्रहरू, तपाईँहरूले देखिहाल्नुभयो हाम्रो एकजना चेलीको कथा अनि उहाँको श्रीमान जो सेवकाईमा हुनुहुन्थ्यो, गत 76 साल वैशाखमा उहाँको क्यान्सरको कारणले एक महिनाभित्र निधन भयो र अस्ति वैशाखमा एक वर्ष नागेर आयो। र हामी लकडाउनको क्रममा यसरी राहत बाँड्ने क्रममा यो घर परिवारमा हामीले पुगेका थियौँ र एकदमै यो घर परिवार, उहाँको कथा, उहाँको अवस्था देखेर हामी एकदमै चिन्तित थियौँ र हामीले केही एउटा सहयोगहरू पनि गर्न सक्यौँ र उहाँहरूको परिवारको लागि प्रार्थना गरिदियौँ। उहाँ बस्दै गरेको घरको भाडा 2000 छ र घर बेटीले चाहिँ होइन निक्लिनु भन्दैछ अरे, उहाँले भाडा नतिरेको निकै भयो। उहाँ एउटा सानो थोर एउटा पसल पनि चलाउनुहुन्छ अगाडि राखेर, तर त्यो पसलले उहाँहरूको पर्याप्त छैन जीवनयापनको लागि। उहाँसँग काम गर्न चाहनुहुन्थ्यो तर उहाँसँग डिसेबल नानी छ, त्यो नानीलाई छोडेर अनि हेरिदिने कोही पनि छैन घरमा, दिउँसो यो नानीहरूलाई टेक केयर गरिदिने कोही पनि छैन र बडा गाह्रो परिस्थिति छ। र तपाईँ हाम्रो जीवनमा पनि यस्तो परिस्थितिहरू आउन सकेको हुनसक्छ अनि हामी यस्तो परिस्थितिबाट गुज्रेको हुन सक्छौँ र यस्तो परिस्थितिमा हामी परमेश्वरले यो परिवारमा एकदमै निगाह राख्नु भएको होस्, परमेश्वरले अनुग्रह गर्नुभएको होस्। तपाईँ हामी सबैले जतिजना हेर्नेछौँ यो परिवारको लागि प्रार्थनामा याद गरिदिनु होला। जय मसीह।